1। शिवपुरीको शान्त जंगल, बिहानको उज्यालो। यात्री योगी रमेश ध्यानमा बसेका छन्। एकाएक दूरबाट नीलाभ ज्योति फैलिन्छ। भगवान शिवशंकर प्रकट हुनुहुन्छ। शान्त, सौम्य, दयामय। रमेश: हे देवाधिदेव महादेव, आज मेरो मनमा एउटा ठूलो जिज्ञासा छ। भोजन कसरी ग्रहण गर्ने? खाने शैलीले जीवन र योग ध्यानमा कस्तो प्रभाव पार्छ? महादेव: रमेश, भोजन केवल शरीरका लागि मात्र होइन, भाव, विचार र चेतनाका लागि पनि अन्न नै ऊर्जा हो। जसरी पेटमा राखिएको अन्न शरीर बन्छ, त्यसै गरी मनमा राखिएको भावना जीवन बन्छ। अतः कसरी खान्छौँ भन्ने कुरा के खान्छौँ भन्दा पनि महत्त्वपूर्ण छ। दृश्य 2। सुकेको पातमा बसेर गम्भीर संवाद। रमेश: प्रभु, भोजन ग्रहण गर्ने पहिलो सिद्धान्त के हो? महादेव: पहिलो सिद्धान्त शान्त मन। रिस, तनाव, हतारमा खाए अन्न विष झैँ हुन्छ। खानु अघि 3 श्वास लाम गहिरो लिऊ। मनलाई एक क्षण भोजनप्रति कृतज्ञ बनाऊ। यही नै योगीको भोजन संस्कार हो। रमेश: प्रभु, हामीले पेटमा अन्न राख्छौँ, तर प्राय मन फोनमा, कुरावार्तामा वा अन्यत्र हुन्छ। के यस्तो अवस्थामा अन्न ग्रहण गर्न मिल्छ? महादेव: रमेश, ध्यानविहीन भोजनले पोषण आधा मात्र दिन्छ। भोजनलाई पूर्ण ध्यान दियो भने साना साना कणहरू पनि अमृत बन्ने शक्ति राख्छन्। प्रत्येक ग्रास चबाउँदा यो कणले मलाई ऊर्जा दिन्छ भनेर सम्झ। दृश्य 3। वनको हावामा ताजगी। रमेश: प्रभु, भोजनको गति कस्तो हुनुपर्छ प्रभु? महादेव: मन्द गति। छिटो छिटो खायो भने पेटले पचाउन सक्दैन, मनले ग्रहण गर्न सक्दैन।